अनि आज चाहिँ म घर जाँदैछु, आफ्नो घर। चम्चाले त खाँदैछु, बट कहिले पनि खाँदिनँ नि त म चम्चाबाट। होटेलमा त चम्चाबाट खाँदिनँ, घरमा चम्चाबाट खाँदैछु ल भन्नु न। सो हाम्रो नाङ्लो सेट आयो साथीहरू, के के रहेछ हेरौँ ल। मेरो घर, मेरो रुम। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गो लाग्छ सौहाइके। Welcome and welcome back to my channel Lakshmi vlog. Guys, फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू ब्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा ब्लग स्टार्ट गर्दैछु। सन्चै त सन्चै साथीहरू, तर म एकदम अपाङ्गको स्थितिमा छु। लेल्टाहा भएको छ मेरो हातहरू, केही काम नलाग्ने भएको छ। यो हातमा नङ लगाएर एकदम लेल्टाही भएको छु म, लेल्टाहा हात। अब चाहिँ मलाई अहिले गोबर उठाउन जानुपर्ने ल भन्नु। हाउसवाइफहरू, हाउस बेटीहरू, थारूहरूले यसो गर्यो भने अब जो जो चाहिँ चम्चाले भात खाने हो, बजारमा बस्ने, एकदम स्लोली स्लोलीवाला भाँडा माझ्ने, हामी त के भन्छ चुलाको छोरबाट हँसाइ हँसाइ दिने होइन। पोतन लगाएपछि पोतन छुटाउनु पर्छ, चुलोमा भात पकाएको कराईको त्यो कालो गाँड धुनुपर्छ। के हुन्छ मेरो नेलको सत्यानाश। यो हातको त केही हुँदैन, यो हातको चाहिँ म भगवान्। अब जाँदैछु गोबर उठाउन, तर म प्लास्टिक लगाएर उठाउँछु नि त आज होइन साथीहरू। ल अब गएको म गोबर उठाउन। अनि आज चाहिँ म घर जाँदैछु, आफ्नो घर। म बिदा भएको घर, यहाँबाट बिदा भएँ नि, जहाँ गएँ मेरो अब के भन्नु जन्म घर यहाँ हो, अब म मर्न घर मरण घर जाँदैछु। अब जिना मर्ना है आफ्नो ससुरालीमा होइन, छोरीको जात। अनि साथीहरू बिहान बिहानै काण्ड भएको छ मेरो मोबाइलको, दिनै खराब आज, बिहानै खराब भनौँ न। यहाँ हेर्नु, यहाँ झ्यालको सिसा फुटेको छ नि त, यो बिचकोमा सिसा छैन क्या, यत्तिकै हर्ल्याङ हर्ल्याङ छ। अनि राति कति बेला पानी आयो, झट्का मारेर यहाँ हेर्नु न, यस्तो भएको छ। अनि म चाहिँ यहाँ मोबाइल चार्जमा हालेको थिएँ यसरी। मेरो मोबाइल यहाँ पौडी खेल्दै थियो साथीहरू यहाँ। हे भगवान्, चल्न त चलिरहेछ, बट अब भित्रमा पानी छिरेकै छ कि के भएको छ। 2 घन्टा त चामलको त्यो अब मलाई खोइ कसको मुखबाट सुनेको थिएँ कि कसलाई देखेको थिएँ, चामलको बोरामा हालिदियो भने पानी सबै त्यो हुन्छ कि निक्लिन्छ अरे मोबाइलमा पानी छिरेको छ भन्दा। कसको आइडिया हो थाहा छैन, तर मैले चाहिँ एप्लाई गरेँ। स्विच अफ त भएको थिएन मेरो मोबाइल, चल्न त चलिरहेको थियो, तर पानीमा सुतेको थियो, पौडी खेल्दै थियो माछा जस्तो। अनि त्यही पनि 2 घन्टा मैले चामलको बोरामा हालिदिएको थिएँ। अनि अहिले फेरि चलाउँदैछु, ब्लग बनाउँदैछु। अब पछि चाहिँ असर पर्ने हो कि थाहा छैन, भगवान् नपरोस्। यतिकै मेरो 5000 चुना लागिसकेको छ मोबाइलमा। एलसिडी गएर अस्ति नै मेरो प्रिभियस भ्लग हेर्नुभएको छ भने फर्स्ट टाइम बिग्रेको मेरो मोबाइल अस्ति एलसिडी गयो। अनि एकचोटि नगएर दुईचोटि गएका, अनि एकचोटि 3000मा बनाएँ, अनि अर्कोचोटि चाहिँ 2000मा बनाएँ। 5000 चुना चैट भएको छ मेरो। अब योचोटि पनि बिग्रियो भने नि यसरी उठाउँछु, भट्टाक चाहिँ पट्किदिन्छु म मोबाइल। टुनटुनिया मोबाइल बोक्छु, ब्लग स्लग केही बनाउँदिनँ, बरु छोड, जहिले हस्बेन्ड आउँछ तैँले। मोबाइललाई चोट लाग्दा यहाँ मेरो छातीमा दर्द हुन्छ साथीहरू। बापरे, यस्तो मेहनतले मोबाइल किनेको छु, कुमाइराको मोबाइल हो यो मेरो, कति वर्ष टिकाएको छु। अब यसरी आएर धोका दियो भने हार्ट एट्याक हुन्छ कि हुँदैन मलाई। घर पनि यत्रो टाढा छ नि, बापरे, जाँदा जाँदै 1 घन्टा लाग्छ, गाडीमा बस्दा बस्दै दिक्क लाग्छ कि। नजिकै घर भएको भए सुर्से जान्थेँ सुर्से आउँथ्यो, तर नजिक भनेर मात्र हुँदैन साथीहरू, गइँदैन। किनभने मेरो मम्मीलाई हेर्छु नि त म, यहीँ पछुवारमा छ माइत, कहिले जानुहुन्न। मेरो टाढा छ, बरु मै आइरहेको छु। अब गोबर फाल्न खेत जाँदैछु साथीहरू। बापरे, यस्तो मुस्किलले यो अलबत्तर हातबाट मैले आज गोबर उठाएको छु नि, त्यो मलाई मात्रै थाहा छ। अलबत्तरा भइसकेको छ साथीहरू मेरो हात। बिसरा गेली सक्ने तै सक्ने। खाना खान्छु ल।
अब चाहिँ म खाना खान्छु ल गाइजहरू। आज मेरो खानामा चाहिँ के के छ, करेलाको डुग्गा, यता त मेरो थाहा छँदैछ तपाईहरूलाई, खुसेली यो, अनि यो फर्सीको तरकारी, अनि यहाँ हिजोको पर्क सुँगुरको मासु, अनि यहाँ चम्चा। अब अलबत्रा हात भएपछि त चम्चा युज गर्नु पर्यो नि हैन साथीहरू। चम्चाले त खाँदैछु, बट कहिले पनि खाँदिनँ नि त म चम्चाबाट। होटेलमा त चम्चाबाट खाँदिनँ, घरमा चम्चाबाट खाँदैछु ल भन्नु न। पेट भरेगा या नहीं भरेगा, पेट त भर्छ कि खाएको पुग्दैन क्या, खाएको जस्तो चाहिँ फिल हुँदैन। मासुमा चाहिँ कसरी दाँत काट्नु, हड्डी कसरी बेराउनु ल भन्नु त। स्वाद। अब जबसम्म यो नेल जाँदैन तबसम्म चाहिँ चम्चाले भात खानुपर्छ। मासु चाहिँ कसरी काट्नु रे, गुदै गुदा तेलै तेल। यहाँबाट त गुदा नै छ, तेलैटा छ। खाएर अनि भिडियो कन्टिन्यू गर्छु। र मैले खानासाना पनि खाइसकेँ। अब चाहिँ लागौँ प्याकिङ गर्नेतर्फ। जेब्रा त्यो के भन्छ कस्मेटिक झोलाहरूमा, त्यो कपडाको झोलाहरूमा हुँदैन मेरो प्याकिङ, जेब्रामा मात्र प्याकिङ गर्छु। के के लान्छु, धेरै थोक त लाँदिनँ। मेरो लुगाहरू उतै छ लगाउने, त्यो पनि अब कता कतै जाने बेलामा कुर्ताहरू चाहिँ छ, त्यो पनि एउटा पेन्ट बेस्टली। सो प्याकिङ चाहिँ लगभग अब हुनै आँट्यो, तर मेन प्याकिङ चाहिँ यो हो साथीहरू, मेरो बाइकको बिल बुक। यो महिना बुढाले पैसा पठाइदिनुहुन्छ अनि म चाहिँ बाइकको कर तिर्छु। बाप्रे, किनेदेखि कर तिरेकै छुइनँ क्या। कहिले मामाहरूले समात्यो भने त बस ढरढर्के छेराउँछ सबै होइन, जहाँबाट चाहे गहना राखेर जग्गा राखेर तिर्नुपर्छ नि त बाइक समातिसकेपछि। अनि यत्रो दिन त समातेको छैन, त्यही पनि अब कति लकमा चल्नु होइन, तिर्नु त पर्यो। यो महिना पैसा पठाएपछि तिर्छु साथीहरू। अनि बुढा आएपछि ढुक्कसँगले पहाड पर्वत घुम्ने हो। ल अब म चाहिँ मुखसुख धुन्छु, तयार हुन्छु। 12 बजिसक्यो, जानु पर्यो। एकदम टाइम छिटो छिटो कटिरहेको छ आज, के भएको। ल सो म चाहिँ रेडी भइसकेँ साथीहरू घर जान। सिटी बोलाएको छु, कतिखेर आउनुहुन्छ अङ्कल। प्लस यता सल घुमटुम टाउको सोको छोपेर अनि घर जान्छु guys. Let's go to home Neta Chowk. अब मेरो भ्लग चाहिँ नेता चोकबाट आउनेछ, सो किप वाचिङ, हेर्दै गर्नुहोला होइन के कसो। सिटी बोलाएको छु, अब जान्छु। अनि यता मेरो ब्याग पनि प्याकिङ भइसक्यो साथीहरू, हुन्छ। एक जेब्रा के के बिर्से बिर्से, अब कति थोक त बिर्सेकै हुन्छु मलाई थाहा छ, धेरै थोक। म चाहिँ सफारीमा अहिले झुम्का सफा चल्दैछ, त्यहाँदेखि चाहिँ गाडी गर्दैछु। अहिलेदेखि नै टाउको छोपिरहेको छु पागल। म चाहिँ झुम्का पुगिसकेँ। अब चाहिँ उता एटिएम गएको थिएँ पैसा निकाल्न, पैसा त निकाल्नु पऱ्यो नि साथीहरू होइन। घर जाँदैछु अब, भोलि फेरि ठ्याक्क मेरो हटिया हो, हाम्रो नेता चोकको हटिया गर्नुपर्ने, पैसा निकालेर जाँदैछु। अनि अब बसको वेट गरिरहेको छु। बस चाहिँ पाउँदैन क्या डाइरेक्ट, प्रायः इटहरीसम्म मात्रै पाउँछ यो म्याजिकहरू। मलाई चाहिँ फेरि इटहरीबाट अर्को गाडी चेन्ज गर्नु, सुरुमा सिटी चढ्नुपर्छ त्यसपछि गाडी चढ्नुपर्छ कि, अनि झ्याउ लाग्छ कि, त्यो कारणले चाहिँ म बसको वेट गरिरहेको छु। अब कतिखेर आउँछ हेरौँ। के गरौँ गरौँ साथीहरू, गर्मी ओभरै बढिरहेको छ। टिका लगाएको थिएँ होइन, टिका छुट्यो, अब थाप चाहिँ छ। घरमा त कस्तो चिसो थियो हौ, जाडो जाडो जस्तो फिल भइरहेको थियो, ब्ल्याङ्केट ओढेर सुतौँ जस्तो। अहिले त कस्तो गर्मी भएको छ, गाडी पनि फेरि नआएको। साथीलाई पुरा मागौँ कि क्या, खै एकचोटि कल गर्छु कि बा पुऱ्याइदिन्छ के थाहा होइन, ट्राई गर्नु पर्यो नि, पैसा पनि बच्छ।
अनि मैले चाहिँ नानीलाई लिएर आइनँ, सोच्दै हुनुहुन्छ होला नि त, तपाईँको कमेन्ट गर्नुभन्दा पहिला नै म एन्सर दिँदैछु। नानी चाहिँ पढ्न जाँदैछ नि त, मतलब रेगुलर होइन। बिरामी, मेरो नानी बिरामी अब जुन दिनदेखि स्कुल जान थाल्यो नि, डरले हो कि के हो, एकदम डरैले बिरामी हुन्छ कि के हुन्छ एकदम मतलब यो थाकेको जस्तो क्या। अनि त्यो कारणले चाहिँ कहिले पठाउँछु कहिले पठाउँदिनँ, एक दिन पठायो भोलिपल्ट पठाएन, त्यस्तो वाला ग्याप गरी गरी। अनि अहिले चाहिँ नानीलाई फुल सन्चो छ नि त, कान दुखिरहेको थियो त्यो पनि सन्चो भयो, अनि अहिले सन्चो नै छ। त्यो कारणले चाहिँ घरमै छोडिदिएँ। अब भोलि स्कुल जान्छ सायद। राति खोज्यो भने रुयो भने मम्मीले पठाइदिनुहुन्छ, ड्याडी मम्मी लिएर आउनुहुन्छ मतलब नानीलाई उता नेता चोक। ट्राई गरिदिएको क्या, बस्छ कि बस्दैन, स्कुल पठाउनुहुन्छ नि त। अब अनपढ गवार त राख्नु भएन साथीहरू, चाहे स्कुल जाओस् नजाओस्, धनिक रिच किड पैसा तिर्नेवाला छँदैछ बाप महतारी यहाँ, एक दिन जान्छ दुई दिन जाँदैन, त्यही पनि पठाइरहेको छु। उता के भन्छ जम्मा गर्दैछु स्कुलमा, उसको मन्टेसरीमा। पढोस् नपढोस् कहिलेकाहीँ जान्छ, त्यही ठुलो कुरा हो। मैले चाहिँ अहिले साथीलाई कल गरेँ, ल ल त भन, पुऱ्याइदिन्छ पुऱ्याइदिँदैन। बाँकी चाहिँ घाम थिएन क्या, अहिले एकदम घाम छ साथीहरू। कल गरेँ, घरमै छ नि त, कहीँ गएको छैन, काममा गएको छैन, काममा गएको भए त पुऱ्याइदिँदैन थियो, अब घरमै छ त पुऱ्याइदियो नि त। न गाडी नै आउँछ न मान्छे नै आउँछ, यस्तो दिमाग खराब हुन्छ नि मलाई। सारा मलाई स्कुटी नकिनी हुँदैन क्या, अब किडनी बेचेर भए पनि स्कुटी किन्छु। आस नदेखाउनु नि मान्छेलाई घरमा, ल ल पुऱ्याइदिन्छु भनेर। इटारी पुगेँ, अब चाहिँ घर जाँदैछु। बाबरी क्याफे साथीहरू, हाम्रो घर जाने बाटोमै बाबरी क्याफे पर्छ नि त। के भन्छ टिकटकमा अहिले पुरा ट्रेन्ड नाङ्लो सेट चलिरहेछ नि। हाम्रो बाटोमा मेरो नजर गयो, अब म त नखाई जानै सक्दिनँ, सो खान गएको है गाइस, खाएर अनि जान्छु घर अब। आमामा। सो फाइनली आयौँ साथीहरू। मेरो बहिनी कति मलाई भन्दै थियो जाउँ जाउँ जाउँ, बट के नभएर, के टाइम नभएर, पैसा नभएर आएकै थिएनौँ। तर आज म घर जाँदैछु नि त, यही बाटोमै पर्छ नि त, बिराचोकभन्दा अगाडि आउँछ मेरो घर त। बिराचोक ओर्लेर अनि उता नेता चोक छिर्नुपर्छ नि त सफारीमा, अनि अगाडि गोठगाउँ आउँछ, गोठगाउँमा छ नि त। त्यही भएर अब नास्ता गरेरै जाने। अनि अब एकचोटि आइसकेपछि बहिनीलाई पनि ल्याउँछु घर गएर। देखाउँछु ल बाबा। कोही पनि छैन आज, बाहिर छ, भित्र चाहिँ कोही पनि छैन। सो हाम्रो नाङ्लो सेट आयो साथीहरू, के के रहेछ हेरौँ ल। भेज पकौडा, मोमो, यो के हो, चाउमिन, सलाद, चटपटे, यो अचार, अनि यहाँ चिकन विङ्स, अनि यहाँ कोक। 1.5 लिटरको कोक छु रे कि 1 लिटरको छु?
अरे।
एक लिटर, ए 1 लिटरको कोक। ल अब टुट परो। बाफ्रे, मेरो बहिनी भ्लग हेरेर पागल हुन्छ अब। अस्तिदेखि उसलाई ल्याउँछु ल्याउँछु भनेको थिएँ नि त, तर यहाँबाट गएपछि फिक्स म ल्याउँछु। देखला निकल गेलै, त्यो निकल गेला कहीं।
वही साइड से बनाए।
हमर ब्लगमा नहीं आए तो सबको कहै छै तोहर साथी के देखो, निकाल निकाल। अरे
मर्द है।
दो निकालो निकलो।
नहीं नहीं।
कहिले गर्लफ्रेन्ड बिचकत त निकल छ कि ककरा ककरा मन पर्लो, कमेन्ट डाउन ल।
निकाल्ने। बात।
यो चाहिँ उसको तर्फबाट न विदेश से आयल छ न, कुछो नि खियान चाहिँ हमरा चटपटे।
अँ।
अरे हो मोमो देखेको छली त उमे ससेस खै त चिकन विङ्स। मैले चाहिँ ससेस कहिले पनि खाएको छुइनँ क्या जिन्दगीमा। सो आज चाहिँ ससेस खान्छु सोचिरहेको थिएँ, भरे ससेसै दिएको छैन। खान्छु ल गाइस, हो नि त खान्छु ल गाइस। भिडियो कर भिडियो चाहिँ बन्द कर त बन्द कर त देख मिनट बढेछ नै बढेछ त काटो कसम। यी कोक के सट्टामा फेन्टा ले पाल्छ। Cheers guys. सुरु हम चाखो ल चाख्ने खाया सुरु भिडियो नै हेर्नु। वाइ वाइ
भयो।
त्यो एकदम निक्लल छ भिडियोमा।
है।
त्यो निक्ले निक्ले गर्छ क्या।
तुहे निकाले छै, हम निकालियो।
तोर भोइस चिन्हे छु एक जन।
के चिन्है छै?
एक जन कमेन्ट गर्न र तोर नाम कहन र यहाँ दाजु छु कहेगा के लाइन।
आब
जतना तोर वेट करने छु नै हम ओते खान्छ नै मोरङ के लोग ले लेती।
तऽ बोला लेने पड़ै छै ने तखन।
तो तोरा बोला ले त।
हम चलि जेतै घुरि कऽ, हमरा घर कते दूर छै से ओतऽसँ?
त्यहाँ फुटानी नहीं देखा आपसे नहीं बोला वो।
नहीं बोला है।
नहीं तो बोला।
नहीं बोला है।
नहीं बोला वो।
नहीं बोला हमरा कहीं पड़तै।
हम काम नहीं लागो रे कहियो।
क्या?
हम
हम तऽ नहि लागल, हम छै तोरा बुझेले है पड़तौ तोरा की कहे।
घर के पुगा देते घर जाइ छै।
छोड़ि देबै तऽ गैरेज वाला फोन करि कऽ बोला।
और बोल।
मसले है।
बाप रे बाबा।
ए बन्द कर, सब लागै छ।
झगड़ छै त झगड़ा छै त तो अपन काम कर न, हम अपन काम कर।
के?
अगाइसके साथीहरू खाँदा खाँदा त्यो पनि सकेको छैन।
हम त अनि
चाउमिन चाहिँ मलाई मिठो लागेन। अगाइसके गाइज, अब यो प्याक गरेर लानु पर्ला जस्तो छ।
चेक कर साथी, चेक कर।
चाउमिन मेरो यस्तो फेभरेट, बट आज मैले चाउमिन छोडिदिएँ किनभने मिठो लागेन मलाई, खासै मिठो छैन। मासु लभरलाई मासु नै मिठो लाग्छ, अरू केही मिठो लागेन।
कर दिया।
यति छोडिदिउँ साथीहरू। चाउमिन, एउटा मोमो, एउटा पकौडा, मासु त थोरै एक चप्टा। सो हामीले खाइसक्यौँ साथीहरू। के भन्छ त्यो उब्रिँदैन थियो कि, बट मसँग म जस्तै खाने मान्छे चाहिँ परेन क्या। मेरो बहिनी भएको भए त सिद्धिन्थ्यो होला। अब यो परो चुरोट खाने दारू खाने मान्छे, अनि म परेँ खौकार। सब मैले नै खाएँ भनौँ न। 100%मा 95% मैले खाएँ, 5% चाहिँ उसले खायो। यहाँ पेट हेर्नु न, यहाँ ढिस ढिस भएको छ। घर गएर भात पनि खाँदिनँ। के अरे पानी परिरहेको थियो गाइस। के
कखनै लाती?
ख्याक जाइ छु, घर जाइ छु क्या, त बाटोमा त देख्ले नि।
ए त्यसो त के चाचो? ए आज त छ्या।
त्यो त बाटोमा देख्नु त दाउ लागला रे।
ए
अब चाहिँ जाँदैछौँ। ख्याल है तोर सिन टिकटक नि।
नहीं दादा।
नेता चोकमै हो लोहासुर।
चिन्हन यता हाम्रो एरियाको मान्छे।
लोहासुर मेलामे।
पानी पर्लो कि बाहरमा?
जैसन
ल इहा मेजबान
जी हाँ मेजबान
बाबरी क्याफे गाइस। बाबरी क्याफे गाइस। बल्ल टिकटकमा
या या रे
बाबारी क्याफे गाइस। टिकटकमा हेर्दा हेर्दा एकदम कहिले जान पाऊँ कहिले जान पाऊँ भएको छ, कहिले पेट पूजा गर्न पाऊँ भनेर बल्ल आज thank God घर जाँदै थिएँ। यहाँ ठिकै लाग्यो तर एकदम वाहवाला चाहिँ लागेन, ठिक ठिकै आउन सक्नुहुन्छ। मतलब तपाईँहरूलाई मिठो लाग्न सक्छ, मेरो सबैको टेस्ट अलग अलग हुन्छ नि त। मलाई ठिकै लाग्यो एकदम, बेसी छैन उतना नै थियो न रे, ठिक ठिकै लाग्यो न।
म खाइने।
अब घर जान्छु भनेर निस्केकै थिएँ साथीहरू, पानी एकदम गुदगुधा धुस धुस पानी परिरहेछ। म देखाउँछु तपाईँहरूलाई, यहाँ हेर्नु है, यति पानी पर्दैछ ल भन्नु त। यस्तो पानीमा म गएँ भने मलाई निमोनिया लाग्दैन गाइस। अनि यस्तो पानी परेको मौसममा मलाई चाहिँ चिया खानु मन लाग्छ के, मतलब त्यति धेरै खाएको छु नि अहिले मैले, एक सुपा एक नाङ्लो सब थोक मैले नै खाएँ ल भन्नु न। यो मान्छेले केही खाएन केही खाएन, तोर्सँग न खाएवाला चिजमा नै आना चाहिए थियो। हमरा और एकपल्ट कहन्छ ल, सुन्ने हमर गफ ए गफ त्यो हमरा और एकपल्ट कहन्छ ला जे चल नाङ्लो सेट खाइले।
सुनै छ हो।
हम कहलु न हम तोरसँग नै जुत्थे बेसी खेबे न गर्छ, सब हमरे खाइल पर्तै। कते साइके हम एकर बात मान लेली। और कहाँबाट अस्ति पनि भनेको थिएँ क्या उसले कि मलाई नाङ्लो सेट जाउँ भनेर, बट म चाहिँ गइनँ किनभने मलाई थाहा थियो नि त खाने भनेको म एक्लैले हो, उसले खाँदैन, एक दुईवटा नामको मात्रै खान्छ, सब मलाई खानुपर्छ। अनि मैले रिजेक्ट गरिदिएको थिएँ। तर आज मलाई कुन मुड भयो, आज म आएँ अनि सजायमा परेँ। यहाँ पेट मेरो फुट्न आँटिसकेको छ, प्लस एकदम एकदम तेलवाला थियो नि त, खाँदा खाँदा रिङ्गटा हल्का हल्का कस्तो मनै कस्तो भइरहेछ कि, त्यही भएर चिया अर्डर गरेको छु, मटका चिया फर्स्ट टाइम। अब ऊ ट्राई गर्नु पर्दैन बबल टी। ल ल उता मेरो ससुरा चाहिँ ड्युटी निक्लिसक्नुभयो। मैले फोन गरेर भने नि त म आधी बाटो आउँदैछु, तपाईँ आज ड्युटी जानु, आज घरमा बस्नु पर्दैन भनेर, अनि गइसक्नुभयो। यहाँ हेर्नु त पानी परिरहेछ, मेरो सासूको मुटु त यत्रो भएको छ होला अहिले कि बुहारी आउँछ कि आउँदैन, ख्याल ख्यालमा त्यतिकै भनिदियो क्या हो हावा हावामा आउँदैछु भनेर। बेकारमा मेरो ड्याडी पनि गइसक्नु भयो नि त ड्युटी, तर म आउँदैछु 8 बजे 12 बजे भए पनि म घर आउँछु आज। पानी त छुट्छ नि त अहिले होइन, झन् पानी छुट्न छोडेर साथीहरू झन् धेरै ओभरडोज भइरहेछ पानी। ल हेर्नु न एकदम एकदम झन् पो पर्न थाल्यो। हे भगवान् कसरी जानु घर, बाहिर बसिरहेको छौँ, मतलब भित्र। एउटा पारीमा चाहिँ मेजवान रेस्टुरेन्ट हो क्या।
त्यहाँ खै जोर रहेछ त।
उही बेसी त बल मटका चिया guys, first time cheers, but बहुत ज्यादा तबल। यो चिया पनि एक्लै खानु परिरहेको छ साथीहरू, चिया पनि खाँदैन यस्तो मान्छे, चुरोट तखनै चाहिँ खाइके खाए चिया पनि। उही गिराँदैछ कुत्तो, एकदम तबल सुन्नै सक्दो पिएले। क्या टका त यहाँ बङ्गरत्नी चियाको एक रत्ती त चिए।
किनेर
बल्ल पानी चाहिँ नरम भयो साथीहरू, छुट्यो पानी छुट्यो। अब चाहिँ हामी घर जाँदैछौँ फाइनली। कति बज्यो रे? 6 बजिसक्यो। अब चाहिँ घर जाँदैछौँ। बाई बाई बाबरी काफे जाँदैछौँ घर। सिट कहाँ छ? भिज्दैन नि गएको है गाइस। अब चाहिँ घर जान्छौँ। पेट यस्तो भरेको छ नि, घरमा केही खाँदिनँ केही खाँदिनँ, घर गएर सुत्छु। अहिले त के काम होला होइन, भोलिदेखि काम स्टार्ट हुन्छ।
गएर सुत्ने हो। र खिप लगायो, खिप लगायो भने लगायो दे त, पकड़ त, पकड्दैन हमरा निकाल निकाल तर्क न हो, पेन्ट निकाल। ए
जो जो पछि जो।
यस गुड। क्यामराम्यान थियो हमर संग रहमा ने, खतरा क्यामराम्यान त गाडी चलाइल छोड़ के क्यामराम्यान बनाए। ल उटा जब छोड़ त उटा जागिर, अब क्यामराम्यान के जागिर। विराट चोक पुगे। अब उता छ मेरो घर, उता त्यो के भन्छ बिट छ नि, प्रहरी बिट, त्यहाँदेखि उता जानुपर्छ विराट चोकदेखि। यदि कोही आउनुभयो भने मेरो घर लोकेसन देखाइदिएको। यताबाट कुन कुन बाटोबाट आउँछ नि त, यताबाट आउनुभयो भने, झापाबाट आउनुभयो भने त्यो प्रहरी बिट छ उता, अनि उता जानुपर्छ दक्षिण आउनुहोला तपाईँहरू। फेरि पानी पर्न स्टार्ट भयो रे, अब त बिस्तारै त्यतै पनि घर जानुपर्छ। सनराइज मेरो खाता ब्याङ्क, मेरो खाता यही ब्याङ्कमा छ साथीहरू, यही ब्याङ्कमा। उता हाम्रो नेता चोकमा चाहिँ यो सनराइज छैन नि त ब्याङ्क, एटिएम पनि। अनि उता 15-15 रुपियाँ काट्दा काट्दा म एटिएमबाटै पैसा निकाल्छु नि त, 15 15 कति 15 निक्लिन्छ। यहाँ चाहिँ काट्दैन सनराइजकै खाता, अनि सनराइजकै एटिएममा निकाल्यो भने काट्दैन नि त, झुम्कामा त छ, अनि त्यहाँ त काट्दैन। उता अब पैसा कट्ने दिन आयो फेरि मेरो। सो मेरो गाउँ मेरो घर पुगिसकेँ साथीहरू, मतलब घर चाहिँ पुगेको छुइनँ, गाउँ चाहिँ पुगिसकेँ। ऊ छ मेरो घर। अब 6:30 बजिसक्यो, घर आइसकेँ साथीहरू, मेरो घर मेरो रुम। अब म ड्रेस चेन्ज गरेर अनि भिडियो कन्टिन्यू गर्छु। ड्रेस चेन्ज गरेर मुखसुख धोएर अनि भगवान्लाई ढोग्नुपर्छ। मतलब गुदियो बिरामी छै, कहियो काल पढे जे छै, कहियो नहि जे छै, वएह छोड़ि देबै।
काम परे पठा छै त।
कहियो जे छै कहियो पठा दै छिन, कहियो नहि पठाइ छिन।
छुआ छै सब नाने पठाया।
हँ कहियो काल दै छिन। देवतालाई ढोग्नुपर्छ, धुप सुप देखाउनु हुँदैन किनभने म पिरियड भएको छु नि त।
गर्मी में हाय पाए, गर्मी में स्कूल जा पावे। किन गर्मी छलै ओकरा बीच।
छुट्टी देला रहे गर्मीमा। अब इटा बेर बाइक के कर तिरबे, एको बछर नहीं तिरला छै, 5 बछर के कर तिरे पड़तै। तब कोन लाग गेल राइडी भात कि रोटी
नहि उना राखने छै सुखा के गहूम तोहम जब पिसा कनि आटा रोटी खेबे ने करै छै पिठा।
आटा आनलै,
किन्ने छलै देवता लता।
गहुँमे किनलै
हाँ, 10 किलो एक बार पिसन माँ पठा।
त रोटी बना बना खेसै साँझ तोरसी।
हाँ, हम एक सौ हेबे नहि खाइ छलै हम पिठा खोका कालू कहियो पिसा के बहुत बेसी बड़ी बने खेलिस।
बा उम्हर रोपल को उम्हर लगले रोप छै।
गोटे एमो नामे
हमर सिन दिस परतियो न चिरले सुन हेला छै अखन साउन ठेक छै रोपते रोपते असार लास्टमा रोपे लाग्छ।
हुनका निक जा रहा अति तो।
10-15 गते रोप है, कालवे छै 10-15 गते छै ने, असार 15 में उदय हो नि त एक।
हाँ। दही, हाँ, दही चूड़ा खा के तो रोपा अपन के तो ये नहीं ना नहीं अच्छी तो वो मेला जो वो भरा छै खाया।
डाइडी नै गेल जा मासु खाए लगल न, सखरा के कंकाल नहीं गेल है,
हाँ। नहि गेलै सखा।
कंकाल नहीं गेल खाने,
कंकाली सारा उम्हर बड़ी दूर छै, कंकाली तऽ यहाँ भर छौ, बारह पारी छै।
कंकाल नहीं त थे बाहिर जे त भाड़ा नहीं लाजलै अपन अपन पॉकेट खर्चा खाले। रात रहलै
नहि सजिए।
सनमो गेल है,
हाँ।
काम गर्छ कछ कते विराटनगर
हाँ, ते कहते तऽ विराट पानी के पता
कहे हमरा
तो एखन झुमका नहीं खेलो तऽ झुमका से बदी साँझ घरमा 8 बजे।
धेरै दिनमा भेट भएको सासू र बुहारीको। अघिदेखि गफ गर्दा गर्दा 1 घन्टा गफ गऱ्यौँ होला। एकदम गफ फरेको थियो, को कहाँ को कहाँ गयो, कसको के भयो, गाउँको अब चियो चर्चा राख्नु पऱ्यो नि त होइन साथीहरू। अनि प्लस आफ्नो मान्छेको कसको के भयो, कहाँ भयो, सब थोक सोध्दै थिएँ। अनि उहाँले पनि मलाई सुनाउनु हुँदै थियो गाउँको हल्ली चल्ली सुनाउनु पऱ्यो नि त होइन। सो गफ गर्दा गर्दा अघिदेखि चाहिँ तपाईँहरूलाई बाई पनि भन्न पाएको थिइनँ। अब चाहिँ लाइन पनि जान्छ, किनभने उता बाहिर एकदम मुसलधारे पानी परिरहेछ, धुस धुस गुदगुदुवा पानी। अब बाहिरको चहल पहल चाहिँ म तपाईँहरूलाई भोलिको ब्लगमा, नेक्स्ट ब्लगमा देखाउँछु। आजको लागि चाहिँ बिदा लिन्छु है साथीहरू। सो आजको लागि चाहिँ गर्न चाहन्छु, तपाईँहरूले इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट ब्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys.